नेपाल टाइम्स टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनको दौडानमा छौँ। विभिन्न निर्वाचन क्षेत्र घुम्ने क्रममा आज हामी झापा क्षेत्र नम्बर 5, जो अहिले देशमै चर्चामा रहेको छ, झापा क्षेत्र नम्बर 5 को दमक नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो भ्यू टावर, जसका बारेमा विभिन्न खाले कुराहरू आइरहेका छन्, सकारात्मक भन्दा नकारात्मक कुराहरू बेसी आइरहेका छन्। यो भ्यू टावर छ, यो भ्यू टावर अगाडि कालोपत्रे सडक बनिसकेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले यो भ्यू टावरका संरचनाहरू ध्वस्त बनाएको छ। अगाडि केही जलेको छ, सबै सिसाहरू फुटेका छन्। भ्यू टावर वरिपरि सिसै सिसाले, सिसै सिसामाथि अहिले भ्यू टावर बसेको छ। हामी चाहिँ स्थानीय दुईजना यहाँ महानुभावहरू हुनुहुन्छ, जसले यो भ्यू टावर बनाउनका लागि जग्गा दान दिनुभयो र यो भ्यू टावर बनाउनका लागि उहाँहरूले सबै थोक सहयोग गर्नुभयो र उहाँहरूको एउटा सपना थियो, यो भ्यू टावर बनेसँगै यो क्षेत्र, यो 3 नम्बरको क्षेत्रको विकास हुन्छ भन्ने। मसँग रूपक दाहाल हुनुहुन्छ। उहाँले यो भ्यू टावरका लागि धेरै जग्गा पनि दान दिनुभएको छ। यो भ्यू टावर किन बन्यो, यसको परिकल्पना कस्तो गर्नुभएको थियो? आज जेनजी विद्रोहले परिवर्तन त ल्याएको छ, तर अब हामीले ल्याएको परिवर्तनले जुन यस्तो यो सिसा चकनाचुर भएको छ, कतै यो परिवर्तन, यो सिसा जसरी फुटेको छ, 21 गते हामी निर्वाचनमा गइरहेका छौँ, त्यो 21 गते पछि बनेका सरकारहरूले पनि यस्तै नेपालीहरूका सपना चकनाचुर बनाउने हुन् कि भन्ने चिन्ता पनि एकातिर छ। र यो भ्यू टावरलाई खास गरी नेपालका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोडेर पनि हेर्ने गरिएको छ। म उहाँसँग कुरा गर्छु, वास्तवमा यो भ्यू टावरको परिकल्पना के हो, कति क्षेत्रमा बनेको छ भनेर म कुरा गर्छु। तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
नमस्ते, नमस्ते। मेरो नाम रूपक दाहाल, म चाहिँ यहाँको स्थानीय व्यक्ति पनि हुँ।
के छ यो भ्यू टावरका लागि तपाईँले कति जग्गा दान गर्नुभएको थियो?
म अलिकति पृष्ठभूमि बनाएरै भन्छु है। सुरुमा हामी यो हाम्रो गाउँ चाहिँ अलिकति अविकसित, अलिक पिछडिएको, आदिवासी जनजातिहरू, धिमाल समुदायहरू, पिछडा वर्गहरू धेरै बसेको ठाउँ, पिछडिएको ठाउँ भएको हुनाले यहाँ विकास केही पनि थिएन। सम्मानीय केपी ओलीज्यू प्रधानमन्त्री भएको बेलामा हामी यहाँबाट डेलिगेसन गयौँ, हाम्रो लागि पनि केही व्यवस्था गरिदिनुहोस्, हाम्रो ठाउँमा पनि अलिकति बाटाघाटा राम्रो बनाइदिनुहोस् भन्दा उहाँले चाहिँ एउटा चाहिँ हामी टावर बनाउने पक्षमा छौँ, अहिले तयारी गर्दैछौँ, त्यसको लागि चाहिँ अलिकति जग्गाको आवश्यक छ, तपाईँहरू जुटाउन सक्नुहुन्छ भनेदेखि त्यो हाम्रो 22 बिघामा बन्न आँटेको ग्रिन पार्क जुन छ, चाइनाले बनाइदिन आँटेको औद्योगिक ग्रिन पार्क, त्यसको कर्पोरेट अफिस बनाउनको लागि पनि हामीलाई एउटा घर चाहिएको छ। सँगसँगै अब त्यसको चाहिँ प्रदर्शन गर्ने ठाउँहरू, बिजनेस गर्ने ठाउँहरू पनि चाहिएको हुनाले त्यो घर हामीले बनाउनु अत्यावश्यक छ। नेपाल सरकारसँग किन्ने पैसा छैन। यदि तपाईँहरूले जग्गा जुटाउन सक्नुहुन्छ भने त्यो कन्सेप्ट हामी त्यहाँ लान सक्छौँ भनेर भन्नुभयो उहाँले। भनेपछि हामी यहाँ सबैजना आयौँ, जुट्यौँ, यहाँ गाउँका वरिपरिका मान्छेहरूसँग भेला भएर यो चाहिँ जग्गा उपलब्ध गराउने वातावरण बनायौँ। उपलब्ध गराइसकेपछि पास गरेर, नेपाल सरकारको नाममा पास गरेर उहाँलाई हामीले जिम्मा लाए पछाडि यो बनिने प्रक्रिया सुरु भयो। यो बने पनि यो 5 बिघा जग्गा छ।
यो कति जग्गा तपाईँहरूले जिम्मा लाउनु भयो?
5 बिघा जग्गा नेपाल सरकारलाई हामीले निःशुल्क प्रदान गरेका छौँ। यहाँ कुनै शुल्क लिएको छैन। पास खर्च पनि हामी आफैले बिहोरेका छौँ।
अनि यसमा मैले तपाईँलाई अलिकति रोकेँ, यो 5 बिघा जग्गा चाहिँ जग्गाका भूमाफियाहरूले जग्गा आफ्नो वरिपरिको जग्गाको भाउ बढाउनका लागि दिए भन्ने बाहिर प्रचार गरिएको छ, त्यस्तै हो?
प्रचार त कति गरिएको छ, यहाँ 5 कट्ठा, 4 कट्ठा, 7 कट्ठा, 10 कट्ठाभन्दा जग्गा कसैको पनि छैन। के को भूमाफिया? यहीँका स्थानीय मान्छे हुन्, कोही कोही एक दुईजना साथीहरूको 1-1.5 बिघा जग्गा चाहिँ यहाँ किन्नुभएको थियो र उहाँहरूले अलिकति बढी थपेर पनि दिनुभएको छ। यो भूमाफिया पनि होइन। मान्छेले के भने 5 बिघा जग्गा दान निःशुल्क गर्न सक्ने मान्छे चाहिँ अब त्यसको जग्गा यहाँ पऱ्यो भनेपछि त्यसलाई भूमाफिया भन्ने एउटा ट्र्याक लगाएर यो भत्काउने काम पनि भएको छ नि त। हेर्नुहोस् त, यो भत्किरहेछ,
अहिले जेनजी विद्रोहका क्रममा यो भत्काउने काम पनि भयो।
भत्काउने काम भएको छ। अब यहाँ भत्काउने र बनाउनेको द्वन्द्व छ। फेरि हामीले आफ्नो हात काटेर 5 बिघा जग्गा नेपाल सरकारलाई दान गर्न सक्ने क्षमता हामीसँग छ। हामी जसले बनायो, जसले हामीलाई सहयोग गर्यो, यहाँका सारा आदिवासीहरूले यहाँ चटपटे बेचेर पनि भात खाने व्यवस्था गर्न सक्नुभएको अवस्थामा यो टावर भत्काएर यिनै भत्काउने मान्छेहरू फेरि यहाँ आएर हामीसँगै भोट मागेर फेरि हामी सारा संसार बनाउँछौँ भनेर लागेको छ। यो एउटा घर बनाउन हजारौँ वर्ष लाग्यो, अब फेरि भत्काएका छन् उनीहरूले, यो भत्काइसकेका छन्। अब फेरि सरकारमा गएर यो घर भत्काउनुभन्दा पनि यिनीहरूले यो राष्ट्रै भत्काउँछन् कि भन्ने डर छ हामीलाई।
त्यतातिर फेरि जाउँला। यो कति लागतमा बनेको, यो 5 बिघामा कति लागतमा बनेको यो टोटल?
यो लगभग सबै गरेर 200 करोड जति लागत छ, 2 अरब जति लागत पुगेको छ यसमा।
2 अर्ब लागतमा बनेको छ। तपाईँले पार्कको कुरा गर्नुभयो, हामी दमक नगरपालिकाबाट अलिकति लोकेसन बताइदिनु न, यहाँ कति किलोमिटर छ, कतातिर छ भनेर।
यो दमक नगरपालिकाबाट सिधै आउँदा 5 किलोमिटर छ, पश्चिम आउँदा कृष्ण मन्दिर चोकबाट आउँदा 3 किलोमिटर छ ठ्याक्कै।
कृष्ण मन्दिर 3 किलोमिटर,
यो 3 किलोमिटर अहिले कालोपत्रे भइसकेको छ।
कालोपत्रे भएको छ। हेर्नु कति राम्रो बनाएको छ। जे पनि यहाँका मान्छेहरूलाई हिँड्न ओर्न हरेक कुरा विकासको मुहार यहाँका मान्छेले देखेका छन्। अहिले
अनि तपाईँले पार्कको कुरा गर्नुभयो, त्यो पार्क चाहिँ यहाँबाट कति टाढा छ?
औद्योगिक ग्रिन पार्क भनेर नेपाल सरकारले जुन कन्सेप्ट ल्याएको छ त्यहाँनिर चाहिँ मुआब्जा दिएर जग्गा सङ्कलन गर्ने काम पनि भएको छ। चाइनाले लगानी गरेर 100वटा कम्पनी त्यहाँ निर्माण गर्ने भनेको छ। यहाँबाट लगभग 10 किलोमिटर, 10 किलोमिटर तल छ दमकमा पर्छ त्यो।
10-11 किलोमिटर।
भनेपछि अहिले अब यो विवाद, चर्चा, परिवर्तन, यो तोडफोड पछि यहाँको जुन तपाईँहरूले सपना देख्नुभएको थियो त्यो सपना चाहिँ अहिलेका लागि चाहिँ पुरा नहोला जस्तो छ।
अब यहाँनिर अहिले तत्काललाई चुनावको मुखमा पनि छ, अब भोट मागे जस्तो पनि हुन्छ होला होइन। तर पनि यहाँ तोड्ने र जोड्नेको युद्ध भइरहेको छ। यहाँ जोड्नेहरूले जोडे होइन, जोड्नेहरू पनि आउनु भएको छ, तोड्नेहरू अहिले व्यापक रूपमा चर्चामा हुनुहुन्छ। अब म के भन्न चाहन्छु भने यो तोडिएको छ, यो तोडेको जस्तै मनस्थिति नतोड्नु होला, जोड्ने प्रयासमा लाग्नुपर्छ भन्छु हामी।
मैले तपाईँसँग सोध्न चाहेँ, तपाईँ यहीँ स्थानीय हुनुहुन्छ, नाम के भन्नुभयो?
म यहीँ, मेरो शान्तिराम गौतम हो।
शान्तिराम गौतम सर, यो कति तला छ यसमा? यो हामी अगाडि सायदै नेपालमा यस्ता टावरहरू छैनन् होला।
यो
अन्त व्यक्तिका बने पनि राज्यले लगानी गरेर 200 करोड लगानी गरेर यो टावर बनाएको छ, यो त गौरवको कुरा हो।
हामीले देखाएको छैन, गौरवको कुरो, किनभने यहाँबाट अब हाम्रो नेपाली दाजुभाइहरू यो हेर्नका लागि दुबईसम्म पुगेका छन्। जोसँग क्षमता छ, जसले पुग्न सक्छ त्यस्ता पुग्न सक्ने मान्छे पुगेका छन्। कोही रोजगारको सिलसिलामा अब त्यहाँ गएका मान्छेले हेरेका छन्, नभए सर्वसाधारण मान्छेले यस्ता टावर देखेका थिएनन्। कमसेकम यही ठाउँमा आफ्नै देशमा एउटा सामान्य किसिमको मान्छेले पनि यस्ता टावरहरू देख्न सकुन्, यो एउटा मान्छेको एउटा चाहना हुन्छ, त्यो चाहना पुरा होस् भन्ने, पुरा भयो भन्छौँ हामी, होस् भन्ने भने।
कति तला छ भन्नुभयो?
यो 18 तला कङ्क्रिटको छ, त्यस पछाडि स्टिल फ्रेम छ, 30 मिटर छ, 30 मिटर कङ्क्रिटदेखि माथि 30 मिटर छ,
30 मिटर, 18 तला छ, त्यो पछि स्टिल फ्रेम।
जम्मा 100 मिटर।
100 मिटर यसको हाइट हो।
यो पुरा बन्नलाई कति वर्ष लाग्यो?
यो बन्नलाई लगभग 8 वर्ष लाग्यो
8 वर्षमा यहाँका आदिवासी तपाईँहरू जस्ता मान्छेहरूले जग्गा दान गर्नुभयो, 5 बिघा जग्गा नेपाल सरकारलाई दिनुभएको छ र 8 वर्षमा यो बन्यो।
बनाऊ।
अब त सञ्चालनमा आउला, यसले रूप लिएला, यहाँ मान्छेहरूको लर्को लाग्छ भन्दा लाग्ला भन्दा यस्तो अवस्था आयो। कस्तो लागिरहेछ तपाईँलाई?
होइन त साह्रै एकदमै विडम्बना भनौँ न, यो चाहिँ साह्रै दुःखदायी घटना भयो यो। अब यहाँ चाहिँ कस्तो मान्छे, यहाँ तपाईँले अघि भूमाफिया कुरो पनि गर्नुभयो, यहाँनिर 6 कट्ठा जग्गा हुने मान्छेले पनि यहाँनिर जग्गा दिएका छन्, 10 धुर जग्गा। कसैको 10 कट्ठा जग्गा छ उसले पनि 10 धुर जग्गा दिएको छ, कसैको 1 बिघा जग्गा छ उसले 1 कट्ठा जग्गा दिएको छ। अब ती 6 कट्ठा हुने मान्छेलाई, 1 बिघा हुने मान्छेलाई, 10 कट्ठा हुने मान्छेलाई भूमाफियाको रूपमा चाहिँ मूल्य उ गरिरहेको छ, यहाँ भूमाफिया भनिरहेको छ कि उनीहरू भूमाफिया पो हुन्छन् कि हुँदैन, पर्छन् कि पर्दैन। यहाँ त हरेक जनताले टुक्रा टुक्रा थोपा थोपा गरेर चाहिँ यो नगरपालिकालाई अथवा सरकारलाई 5 बिघा जग्गा दिएको छ। यो ठाउँमा चाहिँ किन दिए भन्दा आफ्नो घाँस काटेर, आफ्ना छोराछोरीको घाँस काटेर उनीहरूले दिनुको कारण के भन्दा केही हुन्छ यहाँ भन्ने एउटा उनीहरूको इच्छा हो, चाहना हो, त्यो चाहना पुरा हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो घाँस काटेर, छोराछोरीको घाँस काटेर सरकारलाई जग्गा दिएका छन्। तर अहिले आएर एउटा गति लिन जब सुरु गरिसके पछाडि भदौको 22 गतेसम्म यो राम्ररी मान्छेहरू बाहिरबाट टाढा टाढाबाट आउने, यहाँ निर्धारण गरेको टिकट शुल्क टिकट काटेर चाहिँ भित्र गएर हेर्ने घुम्ने, अनि यहाँका स्थानीय सुकुम्बासी अथवा यो आदिवासी साथीभाइहरूले चाहिँ यहाँ सानातिना टुक्रे पसल राखेर, चटपटे पसल, चियाहरू राखेर चाहिँ उनीहरूको आफ्नो जीवनस्तर उकास्ने क्रम सुरु भइसकेको थियो। उहाँहरूको गुजारा चल्दै थियो, राम्रोसँगले चल्न थालिसकेको थियो। तर यो 23 गतेको आन्दोलन, विशेष गरेर 23 गते यहाँ खासै केही भएन। 24 गते जेनजी युवाहरूको एउटा आन्दोलनकारी झुन्ड आयो, उसले चाहिँ यहाँ आन्दोलनको प्रतीकको रूपमा दुईटा कार्यालयका मोटरसाइकल र सामान्य किसिमका घरको छेउबाट भेट्ने सिसाहरू फोडेर हाम्रो आन्दोलन यति हो, हाम्रो कार्यक्रम सकियो भनेर उहाँहरू गइसके पछाडि त्यस पछाडि अराजक किसिमको झुन्डले चाहिँ कसैले गैँती, कसैले फरुवा, कसैले बन्चहरू लिएर आएर चाहिँ यो माथि तोडफोड गरेका छन्। राति लगभग 3 बजीदेखि सुरु भएको राति 12-1 बजीसम्म यहाँनिर तोडफोड गरिएको छ। यहाँका सामान लुटेर लगिएको छ, यहाँका ब्याट्रीहरू छैनन्, अनि यहाँ चाहिँ त्यो उपकरणहरू जडान भएका सबै थुतेर निकालिएको छ। त्यो किसिमको
कति जति क्षति भएको होला, अनुमान कति निकाल्नु भएको छ?
लगभग यहाँ अब हामीले त यसो देख्दाखेरि सामान्य जस्तो लाग्छ, तर हामीले प्राविधिकहरूसँग सोद्धाखेरि 22देखि 23 करोडको क्षति भएको छ भन्ने कुरा आएको छ। यो बाहिर लगाएको सिसा मात्रै लगभग 20 करोडको सिसा
22देखि 23 करोडको क्षति एउटा भवनले बिहोर्नु पर्यो, जबकि हामी 22-23 करोडका भवनै बनाउन सक्ने अवस्थामा छैनौँ, बनाएका छैनौँ।
छैन छैन छैन
मलाई एउटा आरोप लाग्ने गर्थ्यो नि, यो केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा आफ्नो भोट ब्याङ्क बढाउनका लागि यहाँ ल्याउनु भयो, यसमा केही पनि काम भएको छैन र यसमा कोही पनि आएर बस्दैन, यो भूत बङ्गला हुन्छ भन्ने थियो। यो सञ्चालनमा आउँदा उहाँले अघि कर्पोरेट हाउसको कुरा, कर्पोरेट अफिसको कुरा गर्नुभयो, यो सञ्चालनमा चाहिँ कहिले आउँछ भन्ने आशा गर्नुभएको थियो?
होइन, हामीले त अब यो लगभग यो वैशाखदेखि सञ्चालनमा आउँछ भन्ने हामीले आशा गरेका थियौँ, किनभने त्यो प्रक्रियागत रूपमा गइरहेको थियो। अनि यसमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू तय गरेर यहाँ चाहिँ सुरु गर्ने भन्ने अभियान पनि चलिरहेको थियो। हामीले आशा गरेको यो बाटो कम्प्लिट भइसकेपछि वैशाखदेखि यो सञ्चालनमा आउँछ भन्ने हामीलाई आशा थियो।
भनेपछि अहिले अबको अवस्था त के हुन्छ थाहा छैन।
अब त अन्यल भयो, अब त के हुन्छ भन्ने कुरो अब कल्पनै गर्न नसकिने भयो। यो मात्रै होइन, यो वरिपरिको यसको 500 मिटर पेरिफेरीमाको जग्गालाई चाहिँ ल्यान्ड पोलिङ गरेर डिपिआरसम्म भइसकेको छ। 60 बिघा, लगभग 60 बिघा, पहिलो चरणमा 60 बिघा जग्गा ल्यान्ड पोलिङ गर्ने, यहाँ एउटा व्यवस्थित सहरको नमुना तयार गर्ने र अब बन्ने घरहरू यहाँ एउटा व्यवस्थित किसिमले एउटा नमुना सहरको रूपमा चाहिँ बन्दै जाउन् भन्ने हिसाबले हामी सबै लागेर सरकारकै पहलमा चाहिँ डिपिआरसम्म भइसकेको थियो। त्यो डिपिआर पनि अब कहाँ गयो वरिपरिका जग्गाहरू, अब यहाँ कस्ता संरचना बन्छन् हामीलाई पनि अब हामीले कल्पना गरे जस्तो हुन्छ हुँदैन, अथवा यो अव्यवस्थित किसिमको काहीँ बाटा बाङ्गा हुने, काहीँ के हुने, काहीँ साँगुरा बाटा हुने त्यो किसिमको बन्छ कि भन्ने हामीलाई डर छ। कमसेकम त्यो नबनोस् भन्ने यो एउटा चाहिँ एकै किसिमका बाटाहरू, फराकिला बाटाहरू र कमसेकम 100 वर्षसम्म कुनै किसिमको परिवर्तन गर्नु नपर्ने किसिमको एउटा सहरको रूपमा विकास होस् भन्ने हाम्रो चाहना हो। त्यसमा चाहिँ तुषारापात हुन्छ कि भन्ने हामीलाई डर लागेको छ।
भनेपछि तपाईँहरू यो एउटा टावर मात्रै होइन, यसले एउटा कोशी प्रदेशको भनौँ नेपालको पूर्व क्षेत्रको एउटा नयाँ सहर, दमकभन्दा मासतिर अर्को एउटा नयाँ सहर बसाउँदै हुनुहुन्थ्यो।
हो, यो हामीले एउटा नमुना सहरको रूपमा यसलाई विकास गरेर जाने अभियानमा थियौँ। हामी सबै यहाँका स्थानीय बासिन्दाहरू सबैको अब जसको जति छ त्यसमा पर्ने अब कन्ट्रिब्युसन पनि गरेर सरकारी नियमअनुसार कति ओपन स्पेसको लागि छोडिदिने हो, कति चाहिँ अब अन्य कुराहरूको लागि बाटोमा कति पर्छ, ती सबै कुरो व्यवस्थापन गरेर त्यसलाई चाहिँ त्यो छोड्नुपर्ने छोडेर बाँकी रहेको जग्गा मात्रै जग्गा धनीको नाममा नामचारी हुने किसिमले त्यो अभियानमा चाहिँ लागेका थियौँ। सबै जग्गा धनीहरूले स्वीकार गरिसकेका थिए, तर त्यो डिपिआरको प्रक्रिया पुरा गइसकेपछि अब कार्यान्वयनको प्रक्रिया गएपछि त्यो यो तोडफोड भयो, सकियो। त्यस पछाडि
यो 5 बिघामा कतिजनाले जग्गा दान गर्नुभएको छ? सङ्ख्या कति होला जग्गा दान गर्ने?
सङ्ख्या अब त्यो कसैले धेरै कसैले थोरै, त्यो उनीहरूको आफूसँग भएको जग्गाको क्षेत्रफल अनुसारले गरिरहेको छ। लगभग 22-23 जनाले जग्गा दान गर्नुभएको रहेछ यहाँ।
22-23 जनाको जग्गा दान छ।
22-23
वास्तवमा भन्ने हो भने विश्वका धेरै सहरहरू नयाँ बनेका छन्। नयाँ दिल्ली जो अहिले चर्चित छ, त्यो मात्रै नभएर नेपालको नयाँ बानेश्वरदेखि न्यु रोडसम्म आइपुग्दा नयाँ ठाउँमा नयाँ सहरहरू विस्तार भएका छन्। त्यस्तै परिकल्पना गरियो। तल राजमार्गमा, महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गमा दमक बजार छ। दमक बजारभन्दा यो 5 किलोमिटर पश्चिम त उत्तरतर्फ एउटा सहर बसाउने परिकल्पना गरियो।
5 किलोमिटर
त्यो सहर बसाउनका लागि 2 अर्ब रुपियाँ राज्यले लगानी गरिदियो। स्थानीय ठुलो सङ्ख्या मिलेर 5 बिघा जग्गा निःशुल्क दान गर्नुभयो। भवन पनि गगनचुम्बी महल पनि ठडियो, तर यो महल अनायासै विवादमा ल्याइयो। चाहे त्यो नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडेर ल्याइएको होस् वा कुनै पनि आन्दोलन, जेनजी आन्दोलन अथवा कुनै पनि आन्दोलनका नाममा जोडेर ल्याएर विवादमा ल्याइयो। र यो अहिले यहाँ वरिपरि जुन सपना देख्नुभएको थियो, हरेक ठाउँका मान्छेहरूको आफ्नो ठाउँ विकास होस् भन्ने चाहना, इच्छा सपना हुन्छ, त्यसमाथि पनि स्थानीयले नै जग्गा दान गरेर यो अवस्था ल्याउनु भएको थियो। तर आज अब जुन सरकार बन्ला परिवर्तन पछाडि आज परिवर्तनका कुरा धेरै उठिरहेका छन्। 21 गते हामी मतदान गर्दैछौँ। मतदानपछि जुन सरकार बने पनि राज्यको तर्फबाट राज्य कोषबाट आएको 2 अर्बको लगानी, त्यस पछाडि बाटोदेखि लिएर सबै थोक बनिसकेको छ। यसलाई व्यवस्थित तरिकाले चलाउनका लागि चाहे केपी शर्मा ओलीको सरकार आओस्, चाहे गगन थापाको सरकार आओस्, चाहे प्रचण्डको सरकार आओस् र बालेन शाह जो काठमाडौँका मेयर हुनुहुन्छ, सायद काठमाडौँमा पनि यत्रो उहाँले 3 वर्ष कार्यकालमा यत्रो भवनको परिकल्पना गर्नुभएको छैन होला। उहाँ यो निर्वाचन क्षेत्रमा आउनुभएको छ। यो यसलाई संरक्षण गरेर उहाँले हारेर पनि जिते पनि यसलाई संरक्षण गर्ने दायित्व अब उहाँको पनि काँधमा आएको छ। प्रधानमन्त्री बन्नुभयो भने त झन् पहिलो कामै हुन्छ जस्तो लाग्छ। र यो टावर एउटा देशकै नमुना टावर थियो। सिसाहरू सबै फुटेका छन्, अरू भएको छैन। अघि पनि आइसक्यो, 23 करोडभन्दा माथि क्षति भएको छ। र हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, राज्यका सम्पत्तिहरू तोडफोड गरेर राज्य भत्काएर राज्य समुन्नत बन्दैन। बनिसकेका संरचनालाई सञ्चालनमा ल्याउँदाखेरि यहाँका स्थानीय पनि खुसी हुन्छन् र यो प्रदेशको पनि विकास हुन्छ। र हामी फेरि निर्वाचनकै क्रममा छौँ, हामीलाई हेर्दै गर्नुहोला। हस्त नमस्कार।